ओके, यहाँहरूलाई स्वागत छ। हामी आजको क्लासमा ट्रान्सपोर्टेसन च्याप्टरको मेन फोकसिङ पार्ट जुन भोगेल्स एप्रोक्सिमेसन मेथड भिएएम होइन, भ्याम मेथड भन्दै हामी कुरा गर्छौँ, त्यो मेथडको कुरा आज हामी सिक्नेवाला छौँ है त। त्यस क्रममा ओके, हामीले बुकको कुरा गर्ने क्रममा ओके, अस्मिता पब्लिकेसन बुकबाट क्वेसनहरू लिनेछौँ र तपाईँलाई कुनै अरू पनि सोध्नुपर्ने भयो भने ती क्वेसनहरू पनि हामी जानेवाला छौँ है त। भने मोडल क्वेसनमा यसो हेरौँ न त कहाँ छ यो टाइपको क्वेसन भनेर म यसो हेर्न खोजेँ है त साथीहरू। त्यो क्रममा मैले के भेटाएँ भन्दा नि क्वेसन नम्बर 3 मा हेर्नुहोस् त, मोडल क्वेसनमा क्वेसन नम्बर 3 मा 15 मार्क्सको लागि ट्रान्सपोर्टेसन च्याप्टरको क्वेसन सोधिएको छ। ओके, यो कुरा तपाईँले बुझ्नुहुन्छ। त्यस्तै ल 2024 को क्वेसन हेरौँ न त भन्दाखेरि कहाँ भेटाएँ भन्दाखेरि क्वेसन नम्बर 4 को एमा हेर्नुहोस् त, obtain the optimal solution of the given transportation problem भन्दै क्वेसन चिन्न गाह्रो छैन, सिम्पल टाइप क्वेसन छ। क्वेसन सोद्धा चाहिँ या त 15 मार्क्सको लागि या त 7.5 मार्क्समा यसरी सोध्न सक्दो रहेछ भन्ने कुरा तपाईँले थाहा पाउनु है त। भने ट्रान्सपोर्टेसन प्रब्लम, ओके, मलाई सुनिरहनु भएको छ के छ यसो च्याट बक्समा लेख्नुहोस् है। हेलो, ओके ठिक छ है। ओके, र आजको टार्गेट भनेको ल भोगेल्स एप्रोक्सिमेसन मेथडको कुराहरू हामी गर्छौँ। त्योभन्दा अगाडि ट्रान्सपोर्टेसन प्रब्लमको के हो त भन्दै यसो कुराहरू केही गरौँ है त साथीहरू। ल मसँग ओके, ट्रान्सपोर्टेसन प्रब्लम भनेको के हो यसो सोच्नुहोस् त, केही भन्न सक्नुहुन्छ? यसो सोच्नुहोस् त, ट्रान्सपोर्टेसन प्रब्लम भनेको कस्तो? जब हामी ट्रान्सपोर्टेसन गर्नु पर्यो भने होइन, the problem transportation problem is concern with transporting. जब हामी ट्रान्सपोर्ट गर्नु पर्यो भने त्यो अवस्थामा ट्रान्सपोर्टेसन प्रब्लमको हामी कुरा गर्छौँ है। त्यो क्रममा जब एउटा सामान एक ठाउँबाट अर्को ठाउँमा ट्रान्सपोर्ट गर्नु छ, तर हामीसँग ती सामानहरू चाहिँ डिफ्रेन्ट प्लेसहरूमा स्टक गरेर राखेका छौँ, त्यो सामानलाई कुन ठाउँबाट कहाँ पठाउने भन्दै हामीले सोच्नु पर्यो भने हामी के गर्छौँ, ट्रान्सपोर्टेसन गर्ने कुरामा अब एकै ठाउँबाट पठायौँ भने त्यो सबै के हुनसक्छ, कतै धेरै कस्ट लाग्न सक्छ, कतै थोरै कस्ट लाग्न सक्छ। त्यो कुरा चाहिँ हामीले कहाँबाट पठाउँदा चाहिँ हामीलाई मिनिमम ट्रान्सपोर्टेसन कस्ट लाग्छ, हाम्रो टार्गेट त्यति नै हो है। भने the transportation problem is concern with transporting a single commodity, एउटै टाइपको कमोडिटी हुन्छ सबै ठाउँमा जहाँबाट पठाउँदा पनि मिल्ने खालको, from a number of supply sources, supply source हामीसँग फ्याक्ट्रीहरू सर्टेन छन्, त्यहाँबाट to a number of demand destination, certain demand डेस्टिनेसनहरूमा हामी पठाउँछौँ वेयर हाउसेसहरूमा। भने the objective of the model is to determine the amount to be shipped from each source to each destination so as to maintain the supply and demand requirements as the lowest transportation cost, at the lowest transportation cost. हामीलाई लाग्ने ट्रान्सपोर्टेसन कस्ट चाहिँ एकदम कम लागोस् र त्यहाँ चाहिएको डिमान्ड अनुसार सप्लाई अनुसार फुलफिल हुने गरी हामीले काम गर्नु पर्यो है त। त्यो गर्ने क्रममा फर्स्ट स्टेप के हुन्छ भने Set up the transportation table. हामीलाई टेबल चाहियो नि होइन, ट्रान्सपोर्टेसन प्रब्लम सल्भ गर्नलाई टेबल, त्यो जुन हाम्रो कस्ट कति लाग्छ भन्ने गरी टेबल चाहियो, कहाँ डिमान्ड कति छ, कहाँ सप्लाई कति छ भन्ने त्यो टेबल चाहियो। हामीलाई क्वेसन जुन दिन्छ त्यो टेबल हामीसँग हुनु पर्यो। त्यसपछि के भने इनिसियल सोल्युसन निकाल्ने, डेभलप एन्ड इनिसियल सोल्युसन। त्यो इनिसियल सोल्युसन निकाल्ने तिनवटा मेथड छ, नर्थ वेस्ट कर्नर मेथड एउटा, लिस्ट कस्ट मेथड एउटा र भोगेल्स एप्रोक्सिमेसन मेथड एउटा। मैले अघिल्लो क्लासमा चाहिँ लिस्ट कस्ट मेथड र नर्थ वेस्ट कर्नर मेथड यो दुईटा मेथडको कुरा गरिसकेको छु। हो कि यसो हेर्नुहोस् त, यो फर्स्ट मेथड र सेकेन्ड मेथडको मैले कुरा गरिसकेको छु भने आजको क्लासको टार्गेट चाहिँ के हुन्छ हाम्रो भोगेल्स एप्रोक्सिमेसन मेथड, जुन चाहिँ BAM भन्दै हामी लेख्छौँ है त। यो मेथडबाट कसरी इनिसियल सोल्युसन निकाल्ने भन्ने कुरा। त्यसपछि अरू फर्दर स्टेप छन्, test the solution for optimality, त्यो आएको सोल्युसनै अप्टिमल हो कि होइन भनेर चेक गर्छौँ। त्यो चेक गर्ने मेथडमा हामी स्टेपिङ स्टोन मेथड र मोदी मेथड अर्थात् मोडिफाइड डिस्ट्रिब्युसन मेथड भन्दै यी कुराहरू गर्छौँ। यो हामी नेक्स्ट क्लासमा मोदी मेथड कुरा गर्छौँ भने आज क्लास चाहिँ भ्याम मेथडबाट इनिसियल सोल्युसनसम्म निकाल्ने टार्गेट है। भने त्यसलाई लिएर हामीले अप्टिमालिटी टेस्ट गर्ने र त्यसबाट त्यो इम्प्रुभ गर्ने र सोल्युसन फाइनल सोल्युसन पुग्ने काम हामी यस च्याप्टरमा गर्छौँ। ओके, ल त्यसो भए अब यसो सोच्नुहोस् है, मसँग काठमाडौँबाट भैरहवा केही सामान पठाउनु छ अथवा वीरगन्जमा पनि पठाउन सकिन्छ, विराटनगर पठाउन सकिन्छ। के भन्छ भन्दा कुन कुन ठाउँमा कति कति डिमान्ड छ भनेर क्वेसन दिन्छ, त्यो डिमान्ड अनुसार चाहिँ हामी पठाउन खोज्छौँ है त। ल हेर्नुहोस्, मसँग काठमाडौँबाट भैरहवा यदि सामान पठाउने हो भने मलाई पर युनिट कति कस्ट लाग्छ भनेर छ, 2 रुपिज भनेर दिएको छ सपोज ट्रान्सपोर्टेसन कस्ट। काठमाडौँबाट वीरगन्ज पठाउनु पऱ्यो भने 5, काठमाडौँबाट विराटनगर पठाउनु पऱ्यो भने 7। यसरी कस्ट हरेक ठाउँबाट हरेक ठाउँमा पठाउँदाखेरि कति कस्ट लाग्छ भनेर त्यो कस्ट दिन्छ। त्यस्तै धुलीखेलबाट भैरहवा पठाउँदा कति लाग्छ, धुलीखेलबाट वीरगन्ज कति, धुलीखेलबाट विराटनगर पठाउँदा कति कस्ट लाग्छ त्यो दिएको हुन्छ। त्यस्तै हेटौँडाबाट भैरहवा पठाउँदा कति सामान कति कस्ट लाग्छ, हेटौँडाबाट वीरगन्ज पठाउँदा कति, हेटौँडाबाट विराटनगर पठाउँदा कति भन्दा यसरी डिफ्रेन्ट प्लेसबाट डिफ्रेन्ट प्लेसहरूमा हामीले सामान पठाउँदा कति कति कस्ट लाग्छ त भनेर पर युनिट कस्ट क्वेसनले दिएको हुन्छ। र हरेक हामीले पठाउने ठाउँहरूबाट हाम्रो फ्याक्ट्रीहरूबाट कति छ त्यसको क्यापासिटी, हामीसँग सप्लाई गर्न सक्ने क्यापासिटी कति छ भनेर त्यो भ्यालु दिएको हुन्छ। भने ती डिफ्रेन्ट प्लेसहरूमा कति डिमान्ड छ त, यो भैरवाले 50 युनिट डिमान्ड गरिराखेको छ, वीरगन्जले 80 युनिट, त्यस्तै विराटनगरले 80 युनिट भनेर कति डिमान्ड छ भनेर त्यो दिएको हुन्छ। भने त्यही अनुसार हाम्रो टार्गेट के, मिनिमम कस्टमा सबैतिर हाम्रो चाहिएको अनुसारको डिमान्ड अनुसारको सप्लाई होस् भन्ने हाम्रो टार्गेट है। त्यो क्रममा नर्थ वेस्ट कर्नर मेथड एउटा, लिस्ट कस्ट इन्ट्री मेथड एउटा र भोगेल्स एप्रोक्सिमेसन मेथड एउटा। त्यो मध्ये आजको टार्गेट के, भोगेल्स एप्रोक्सिमेसन मेथडमा। ओके, त्यो कुरा बुझ्नुभयो है। भने अलिकति केही बेसिक कुरा चाहिन्छ, म सर्टकटमा भनिहालेँ है। यो अघिल्लो क्लासमा पनि मैले भनेको कुरा, तर थोरै कुरा रिपिट गरेर अगाडि बढ्छु। यसरी डिमान्ड र सप्लाई दिने क्रममा डिमान्डको सम र सप्लाईको सम इक्वल हुनुपर्छ। इक्वल भयो भने हामी ब्यालेन्स्ड प्रब्लम भन्छौँ, त्यो ब्यालेन्स भयो भनेर अगाडि बढ्ने। इक्वल छैन भने इक्वल बनाउँछौँ है। त्यो इक्वल बनाउनको लागि यहाँ नम्बर अफ रो र नम्बर अफ कोलम इक्वल हुनुपर्छ भन्ने छैन है। नम्बर अफ रो र नम्बर अफ कोलम फरक हुन सक्छ, तर सम अफ डिमान्ड र सम अफ सप्लाई इक्वल हुनुपर्छ है। त्यसो भए अहिले सप्लाईको सम 70 आयो भने अर्को 20 थपेर पनि डिमान्डसँग बराबर त बनाउनु पर्यो नि त। हो, यसरी सम हामीले थप्यौँ भने यो थपेकोलाई चाहिँ हामी डम्मी रो अथवा डम्मी कोलम एड गरेको भन्दै हामी एड गर्छौँ है त। यहाँ मैले के गरेँ त भन्दा डम्मी रो एड गरेँ, 0 0 राख्थेँ है त, ठिक छ। भने यही कुरा यदि हामीसँग डिमान्ड चाहिँ कम हुन पनि सक्थ्यो नि त, डिमान्ड 70 छ, 90 सप्लाई छ भने मैले डिमान्डमा चाहिँ अर्को एड गरेर 20 एड गरेर डमी कोलम एड गरेर नि मैले के गर्न सक्छु, डिमान्ड र सप्लाई इक्वल बनाउन सक्छु। यसरी डमी एड हुन सक्छ। ओके, भने अनि जब अप्टिमल सोल्युसन निकाल्ने क्रममा चाहिँ स्टेपिङ स्टोन मेथड र मोदी मेथड यो दुईटाको हामी कुरा गर्छौँ, जसमध्ये हामी मोदी मेथडलाई बढी फोकसमा गरेर कुरा गर्छौँ। भने ट्रान्सपोर्टेसन प्रब्लम चाहिँ के हुन्छ? दुईवटा टाइपको हुन्छ, एउटा मिनिमाइजेसन टाइपको हुन्छ, अर्को म्याक्सिमाइजेसन टाइपको, ठिक छ। भने म्याक्सिमाइजेसन टाइपको प्रब्लम रहेछ भने हामी के गर्छौँ? जब प्रफिट चाहिँ म्याक्सिमाइज गर्नुहोस् भनेर दिन सक्छ, त्यस्तो अवस्थामा यसलाई पहिला मिनिमाइजेसन टाइपमा कन्भर्ट गर्छौँ। कसरी कन्भर्ट गर्ने? लार्जेस्ट एलिमेन्ट कुन छ, सबभन्दा ठुलो नम्बर कुन छ भनेर हेर्ने, त्यो नम्बरबाट इच एन्ड एभ्री नम्बरलाई के गर्ने? माइनस गर्ने। माइनस गर्दै लार्जेस्ट नम्बरबाट माइनस गर्दै के गर्ने? नयाँ टेबल क्रिएट गर्ने। त्यसलाई हामी अपर्च्युनिटी लस टेबल भन्न सक्छौँ, होइन? कति माइनस गर्दा कति आयो भन्ने कुरा। त्यो टेबल क्रिएट गरिसकेपछि त्यसलाई अब के भने मिनिमाइजेसन टाइपबाट जसरी हो त्यसै गरी गर्ने, यो कुरा ख्याल गरौँ। त्यसो भए जस्तो हामीलाई म्याक्सिमाइज गर्नुहोस् भनेर कुनै एउटा टेबल दियो ट्रान्सपोर्टेसनसँग रिलेटेड हुँदै भने यसलाई म्याक्सिमाइज गर्नको लागि हामी के गर्ने? यो टेबलभरिको लार्जेस्ट, तर टेबलभरिको लार्जेस्ट भन्दै गर्दाखेरि डिमान्ड र सप्लाईलाई हेर्ने होइन है। डिमान्ड कति छ, एभाइलेबल कति छ भन्दै यो दिएको भ्यालु बाहेक अरूलाई यहाँ डिमान्ड दियो अनिखेर सप्लाई दियो, यिनीहरूको सम इक्वल छ कि छैन हेर्ने एउटा कुरा, ब्यालेन्स छ कि अनब्यालेन्स छ भन्नलाई। सम इक्वल भयो भने थाहा भयो भने बाँकी पार्टहरू मध्येको चाहिँ म्याक्सिमम कति छ त्योबाट माइनस गरेर के हुन्छ? मिनिमाइजेसन टाइपको क्वेसनमा कन्भर्ट हुन्छ। ओके, ल त्यसो भए यसरी मिनिमाइजेसन टाइपको क्वेसनमा कन्भर्ट गऱ्यौँ र अब चाहिँ मिनिमाइजेसन जसै गरी काम गर्ने। अब हाम्रो टपिक्स के हो भन्दा भ्याम मेथड, भोगेल्स एप्रोक्सिमेसन मेथडबाट कसरी सल्भ गर्ने भन्ने टेक्निक हामी सिक्ने है त। जसमा VAM VAM method is not quite as simple as the north west corner approach. North west जस्तो नि सिम्पल, अर्को लिस्ट कस्ट मेथड जस्तो सिम्पल चाहिँ छैन, but it facilitates very good initial solution. Initial solution निकाल्दा चाहिँ एकदमै बेस्ट खालको आउँछ, जसले हाम्रो फाइनल सोल्युसन पुऱ्याउनलाई एकदम हेल्पफुल हुन्छ। त्यो भएर हामी सकेसम्म भ्याम मेथडै युज गर्न खोज्छौँ, ठिक छ। किन भ्याम मेथडबाट लगाएर काम गऱ्यौँ भने हाम्रो फाइनल सोल्युसनमा पुग्नलाई छिटो हुन्छ, त्यो कारणले है त। त्यस्तै as a matter of fact one that is often the optimal solution. प्रायः जसो केसमा हाम्रो के हुन्छ, भेरी गुड इनिसियल सोल्युसन दिन्छ, प्रायः जसो फाइनल सोल्युसनै दिन नि सक्छ अप्टिमल सोल्युसनमा। Vogel's approximate method tackle the problem of finding a good initial solution by taking into account the cost associated with each route alternatives. त्यहाँको अल्टरनेटिभहरू लगाउँदै पनि सकेसम्म बेस्ट सोल्युसनमा पुग्छ। यदि छैन भने हामी फाइनल सोल्युसनमा पुगिहाल्छौँ है अरू पर्दा त, ठिक छ। ओके, भने यसका स्टेप के छन् त? स्टेप हेर्नुहोस् त। यो स्टेप मैले यहाँ डिस्क्राइब गर्नुभन्दा एउटा इक्जाम्पलबाट के के छ भन्ने कुरा गर्दा सजिलो हुन्छ, तपाईँले बुझ्नुहुन्छ है त। त्यहाँ गएर अनि यसको कुरा म फेरि भन्छु। म एउटा इक्जाम्पल लिएँ है त। त्यो इक्जाम्पल यो स्टेपहरू एकचोटि म स्लाइड पनि तपाईँलाई पठाउँछु, त्यसमा हेर्न सक्नुहुन्छ। भने अब हामीले गर्ने काम के यसो हेर्नुहोस् है। स्टार्ट गऱ्यौँ, त्यसपछि for each row and column find the difference between the two least cost. सबभन्दा साना साना कस्टहरू दुईटा बिचको डिफ्रेन्स निकाल्छौँ, ठिक छ। त्यो निकालेर एउटा टेबल क्रिएट गर्छौँ अनि select the largest of the differences. त्यो डिफ्रेन्सहरूमध्येको लार्जेस्टलाई हामी सेलेक्ट गर्छौँ। त्यो भएको सेलेक्ट गर्दाखेरि लार्जेस्ट चाहिँ रो हुन पनि सक्छ, कोलम हुन पनि सक्छ है, त्यसलाई सेलेक्ट गर्छौँ। एन्ड कुनै एउटा लिन सक्छौँ यदि बराबर भयो भने होइन, दुइटै बराबर छ भने त्यो कुनै एउटा चाहिँ कसरी लिने भन्ने कुरा हामी सिक्छौँ अहिले होइन। भने त्यसपछि एउटा लिइसकेपछि असाइन गर्छौँ, त्यसमा largest quantity permissible by the requirement to the cell in that row or column with the smallest cost. जहाँ चाहिँ स्मलेस्ट कस्ट भएको ठाउँमा त्यहाँको सप्लाई हेर्ने, जति कति डिमान्ड छ त्यो हेर्ने, डिमान्ड र सप्लाई अनुसार कति दिन सकिन्छ भने म्याक्सिमम दिने है त्यसरी। भने त्यो कुरा हामी अहिले इक्जाम्पलमा गर्छौँ नै। त्यसपछि जुन रो अथवा कोलममा हामीलाई दिइसक्यौँ, अब बाँकी छैन भन्ने लाग्छ, त्यसको सबै रो कोलमको भ्यालु अरू ठाउँमा दिनु पर्दैन भन्दै इन्टु लगाएर कट गरेर बाँकीमा हामी काम गर्दै जान्छौँ र त्यही स्टेप चाहिँ रिपिट रिपिट गर्दै जान्छौँ जबसम्म के हुन्छ चाहिएको जति डिमान्ड सबै ठाउँबाट सप्लाई गरेर सकिँदैन तबसम्म हामी के गर्छौँ त्यो स्टेप रिपिट गर्दै जान्छौँ। जस्तो एउटा मैले इक्जाम्पल लिएँ त, क्वेसनले के भन्यो, मिनिमाइजेसन टाइपको एउटा क्वेसन रहेछ, सपोज मिनिमाइजेसन भने अब यहाँभित्र कस्ट दिएको हुन्छ, त्यो कस्टहरू एउटा टेबल भयो है त। अनि सप्लाई गर्ने ठाउँबाट कति सप्लाई गर्न सकिन्छ भन्दै एउटा सप्लाई दिएको हुन्छ। अनि डिमान्ड कति कति मागेको छ भने डिमान्ड दिएको हुन्छ। अब डिमान्डको सम र सप्लाईको सम निकाल्नुहोस् त, इक्वल आएको आएन। यता डिमान्डपट्टिबाट सम निकाल्नुहोस्, त्यो डिमान्डपट्टिको सम हेर्नुहोस्, सप्लाईबाट सम हेर्नुहोस्, त्यो सम इक्वल आएको आएन हेर्नुहोस् त, आयो है, ठ्याक्कै 65 रहेछ, दुईतिरबाट इक्वल आयो। भनेपछि this problem is balanced problem. त्यो इक्वल छ कि छैन भनेर पहिलो चेक गर्ने स्टेप यो है त। पहिलो कामै हामी के गर्नुपर्छ, त्यो इक्वल छ कि छैन भनेर चेक गर्नुपर्छ। ओके, यो के भयो, ब्यालेन्सवाला प्रब्लम रहेछ। अब हामी अगाडि गर्न पायौँ, यसमा थप डमी एड गर्नु परेन। ओके, ल यहाँसम्म ठिक छ नि होइन साथीहरू? ल च्याट बक्समा यसो लेख्नुहोस् है केही छ भने। अब म अगाडि बढेँ त। भित्र टेबलमा भएका कस्टहरू मध्येको अब म के गर्छु, यहाँ कस्टहरू छन् नि त, हो ती कस्टहरू मध्येबाट सबैभन्दा लिस्टवाला दुईटा, सबभन्दा सानो सानो दुईटा बिचको ग्याप निकाल्न खोज्छु हरेक रोमा हरेक कोलममा है। पहिलो रोमा हेर्छु सबभन्दा सानो कुन छ, हेर्नुहोस् त। फर्स्ट रोको हेर्न थालेँ भने म फर्स्ट रोको सबैभन्दा सानो कुन छ भनेर हेर्छु, कति छ भन्नुहोस् त। यसमा भएको सबभन्दा सानो भनेको यही 6 हो। यो 6 र त्योभन्दा नेक्स्टवाला, अब त्यो सँगैको अर्को सानोवाला, यो दुईटा बिचको ग्याप निकाल्छु कति छ भनेर फर्स्ट रोमा काम गर्दा। जब म सेकेन्ड रोको काम गर्न थालेँ भने सेकेन्ड रोमा के भन्छु, यहाँ सेकेन्ड रोमा भएका भ्यालुहरू मध्येको सबैभन्दा सानो कुन छ भनेर लेख्छु, हेर्छु 3 रहेछ। अर्को त्योभन्दा नेक्स्टवाला कुन छ, 5 रहेछ। त्यो बिचको ग्याप निकाल्छु कति छ भनेर। त्यस्तै नेक्स्ट रोमा गएँ, त्यो नेक्स्ट रोमा पनि के गर्छु, मैले सबैभन्दा सानो कुन छ हेर्छु, त्यो सानो र त्योभन्दा नेक्स्ट। कहिलेकाहीँ सानो सानो दुईवटा हुन्छ, त्यस्तो दुईवटा भयो भने त्यही दुईवटा बिचको ग्याप है। सानो भ्यालु दुई ठाउँमा छ भने त्यही दुईवटा बिचको माइनस गरेर निकाल्ने। यो भनेको अर्थ के भने नि, मैले सकेसम्म नजिकबाट सामान ल्याउँथेँ। जस्तो P1लाई सामान चाहियो भन्यो भने 6 रुपिस ट्रान्सपोर्टेसन कस्ट लाउने ठाउँबाट ल्याउँछु नि त सकेसम्म त। नपाए पो अर्को कहाँ जान्छु भन्दा त्योभन्दा नेक्स्ट 7 रुपिसमा जान्छु। भनेपछि मैले सकेसम्म मिनिमम कस्टमा जान्छु। होइन त्यहाँ सामान सकियो भने थाहा भयो भने त नेक्स्टमा जानु पर्यो नि त। हो, त्यही भएर सबभन्दा स्मलेस्ट र त्योभन्दा नेक्स्ट बिचको ग्याप निकाल्छौँ, ठिक छ। त्यो ग्याप कति रहेछ भनेर निकाल्छौँ। त्यो निकालेको मध्येबाट सबभन्दा धेरै ग्याप आयो भने यसको अर्थ के थाहा छ? ल सबभन्दा सानो कस्ट, सबभन्दा थोरै कस्ट लाग्ने ठाउँबाट सामान ल्याएन भने मेरो त्यहाँ सामान सकियो भने त मैले त धेरै कस्ट पो तिर्नुपर्ने भयो नि त। कस्ट डिफ्रेन्स धेरै आयो भने त के हो, यसको अर्थ पेनाल्टी कस्ट जस्तो हो कि। सबभन्दा कम कस्टमा सामान ल्याउने ठाउँमा टाइममै नल्याएको कारणले गर्दा अन्तबाट ल्याउनु पर्यो भने के हुन्छ, धेरै कस्ट लाग्छ भनेर पेनाल्टी कस्ट पे गरे जस्तो हो। भनेपछि यो लिस्ट कस्टहरूको कस्ट डिफ्रेन्सलाई हामी पेनाल्टी कस्ट भन्दै पनि यसो बुझ्न सक्छौँ। त्यो कुरा हामी काम गरौँ है त। त्यो गर्ने क्रममा मैले निकालेँ है त, हेर्नुहोस् मैले अब अहिले जति पनि कस्ट डिफ्रेन्सहरू निकालेको छु, मैले त्यो भित्रको भ्यालु मात्रै, यहाँ डिमान्ड र सप्लाई मैले केही हेरेको छैन है। यो क्रममा मैले हेर्नुहोस् त, ल मैले यी कस्टहरूभित्रबाट मैले काम गर्न खोजेँ है त। यिनीहरू मध्येको सबैभन्दा सानो कुन छ हेरेँ र त्योभन्दा नेक्स्ट बिचको ग्याप निकालेँ। त्यसलाई मैले यहाँ कस्ट डिफ्रेन्स 1 भन्न सक्थेँ, मैले प्राइस P1 लेखेँ, यहाँ P1 है, केही फरक परेन। यहाँ यसलाई कस्ट डिफ्रेन्स 1 भन्दै लेख्न सक्थेँ है त, कस्ट डिफ्रेन्स 1। यतापट्टि फेरि यो नि कस्ट डिफ्रेन्स 1 हो, अघि रोमा गरेँ यता कोलमपट्टि गरेँ है, भने रोपट्टि पनि कोलमपट्टि पनि कस्ट डिफ्रेन्स निकाल्ने सकिन्छ। निकालौँ त साथीहरू, यो क्वेसन सँगै गर्ने ल, तपाईँहरूले पनि सँगसँगै सुरु गर्नुहोस् त। क्वेसन यही नम्बर टिप्नुहोस्, ठिक छ। अनि त्यसबाट निकालेको कस्ट डिफ्रेन्स फर्स्टमा भनेको यो 6 र 7 इन्चको ग्याप कति निकाल्ने, अर्को 3 र 5 इन्चको ग्याप कति छ निकाल्दै जाने, 4 र 5 इन्चको ग्याप कति छ निकाल्ने। यसरी फेरि कोलममा, पहिलो कोलममा आएँ, पहिलो कोलममा कुन दुईटा बिचको कस्ट डिफ्रेन्स निकाल्ने सोच्नुहोस् त, यो 5 र यो 4 बिचको ग्याप होइन। सेकेन्ड कोलममा यो 5 र 6 बिचको ग्याप, थर्ड कोलमको निकाल्दा यो 3 र 8 बिचको ग्याप। यसो गर्दा सबैभन्दा ठुलो कस्ट डिफरेन्स कहाँ आयो हेर्नुहोस् त। यहाँ आएका कस्ट डिफरेन्सहरू मध्येको सबैभन्दा लार्जेस्ट कस्ट डिफरेन्स कहाँ आयो भनेर हेर्नुहोस् त। त्यो यो 5 हो त। हेर्नुहोस् त, थर्ड कोलमको 5 चाहिँ यहाँ निस्किएका कस्ट डिफरेन्स मध्येको सबभन्दा म्याक्सिमम। हेर्नुहोस् त, 5 is maximum penalty, सबभन्दा म्याक्सिमम कति रहेछ? 5 रहेछ। अब यो 5 रहेछ भनेपछि अब त्यो 5 भएकै कोलममा जाने, अन्त नजाने है, 5 भएकै कोलममा जान्छौँ अब। किन? यो 5 वाला कोलमलाई छोड्न पाइएन। यदि यो 5 वाला कोलम उम्क्यो भने हामी पेनाल्टी कस्ट धेरैमा पर्छौँ, कारण त्यस्तो भयो। अब त्यसै 5 वाला कोलममा कहाँ जाने त भन्दा त्यहाँ भएका कस्टहरूमध्ये सबभन्दा लोएस्टमा। यहाँ हेर्नुहोस् त, यसको लोएस्ट कस्ट 3 हो, हो नि। अब हामी के भन्छौँ, ए लोएस्ट कस्ट यो 3 रहेछ, त्यसो भए अब हामी के गर्छौँ, ल त्यही 3मा चाहिँ गएर सप्लाई गरिहालौँ भनी सोच्छौँ है त। ल त्यो सप्लाई गर्दा कसरी गर्ने ल भन्नुहोस् त। मैले अब डिमान्ड कति छ भनेर हेर्छु, डिमान्ड कति छ हेर्नुहोस् त। यो ठाउँमा अब डिमान्डको तल सिधा करेस्पोन्डिङ डिमान्ड हेर्ने है, 19 रहेछ। सप्लाई गर्ने क्यापेसिटी कति छ हाम्रो? 28 रहेछ। अब उसले डिमान्ड 19 छ, सप्लाई गर्ने क्यापेसिटी हाम्रो 28 छ भने कति सप्लाई गर्ने होला ल भन्नुहोस् त। जति कम छ त्यही गर्नु पर्यो होइन, 19 चाहिँ दिन सक्यो नि त। मैले धेरै क्यापेसिटी भए पनि धेरै पठाउन सक्छु भन्ने छैन नि त। अब 28 त पठाउन सकिएन, म के गर्छु 19 चाहिँ सप्लाई गरिदिइहाल्छु। त्यो सप्लाई गरेपछि ल यो 28मा अब 19 गयो, माइनस गर्दा कति हुन्छ भन्दा 9 युनिट बाँकी भयो भनेर यसरी लेख्नुपर्छ। अब तल फेरि 19 युनिटमा के छ, 19 युनिटमा 19 युनिटै पायो नि होइन, पायो भनेपछि अब कति बाँकी, 0 भन्नुपर्छ है। हो, यसरी हामी काम गर्छौँ। ल हेर्नुहोस् त, फर्स्ट एउटा भ्यालु राखेको बुझिन्छ, केही छ भने साथीहरू च्याट बक्समा लेख्नुहोस् है, केही अड्क्यो भने, नत्र भने म अगाडि बढ्दै जान्छु। मसँग हरेक रोबाट सबैभन्दा लोएस्ट र त्योभन्दा नेक्स्ट बिचको कस्ट डिफरेन्स निकालेँ, हरेक कोलमबाट पनि सबभन्दा लोएस्ट र त्योभन्दा नेक्स्ट बिचको कस्ट डिफरेन्स निकालेँ, ठिक छ। अनि ती भ्यालुहरूमा कहिलेकाहीँ सबभन्दा लोएस्ट भ्यालु त दुई ठाउँमा तिन ठाउँमा भयो नि केही बिग्रेन। अनि त्यो सबैभन्दा लोएस्ट र त्योभन्दा नेक्स्ट बिचको कस्ट डिफरेन्स निकाल्दाखेरि लोएस्ट कस्ट नै दुई ठाउँमा तिन ठाउँमा छ भने आखिरमा त्यही दुईटा बिचको भ्यालु भनेको माइनस गर्दा जिरो त आयो नि भनेर कस्ट डिफरेन्स जिरो लेख्न पाउनुहुन्छ है। भनेपछि कस्ट डिफरेन्स निकाल्न तपाईँलाई प्रब्लम भएन। अब त्यसो भए जब कस्ट डिफरेन्सहरू आए, यो कस्ट डिफरेन्सहरू दुई ठाउँमा इक्वल हुन सक्थ्यो, त्यो भयो भने के गर्ने भन्ने कुरा म स्टेप भन्छु है। अहिले कस्ट डिफरेन्स जुन ठुलो छ त्यसलाई लिएर काम गर्ने मात्रै सोचौँ ल। अब एउटा ठुलो भेट्यो भने त त्यही ठुलो भएको भित्र जान पाइयो नि त। अनि ठुलो भएको भित्र जाँदाखेरि कहाँ दिने त भनेर सोच्दाखेरि चाहिँ यहाँ भएका मध्येको सानो कस्टमा दिने। अब यो सानो कस्ट नै दुई ठाउँमा हुन सक्थ्यो, दुई ठाउँमा भने के गर्ने त्यो पनि आइडिया बाँकी छ है। अहिले के हो, सानो कस्ट एक ठाउँमा भेट्यौँ त्यहाँ दिइहाल्यौँ, ठिक छ। ल दियौँ, दिइसकेपछि अब कति दिने त भन्ने त चाहियो नि त। अब सप्लाई हेर्ने, डिमान्ड हेर्ने। सप्लाईमा हाम्रो 28 दिन सक्छौँ, डिमान्ड उसले कति ल्याउनु भन्ने छ, 19 भनेको छ। अब हामीले कति दिन सक्यौँ, 19 युनिटसम्म दिन सक्यौँ, दिन सक्ने म्याक्सिमम् दियौँ 19। एकातिर जिरो हुन्छ जता भए पनि है, कि त सप्लाई सकिन्छ कि त डिमान्ड सकिन्छ, एकातिर सकियो। त्यो जिरो भयो भनेपछि के भने अन्त त अब दिन पाइँदैन नि त भनेर त्यहाँ के भने त्यो अब जिरो भएको रोमा भए रोको सबै काटिदिने, कोलममा भए कोलम काटिदिने। अब यो जिरो भएपछि यहाँ यसलाई चाहिँदैन, अब यहाँबाट पनि चाहिँदैन, यहाँ पनि चाहिँदैन भनेर खबर पठाइदिने। त्यसै गरी हामी के गर्छौँ, यो चाहिँदैन भन्ने कुरालाई चाहिँ हामी यसरी लाइन तानेर पनि तपाईँले यसरी क्रस गर्न सक्नुहुन्थ्यो, यो कोलममा मलाई चाहिँदैन भन्दै, अथवा इन्टु इन्टु दिँदै पनि गर्न सक्नुहुन्छ है। यो कोलमको भ्यालुमा अब म चाहिँदैन भनेर सोच्न सक्नुहुन्छ है त। ल त्यसो भए यति गरेको कुरा बुझ्नुभयो भने म नेक्स्ट उसमा गएँ है त। ल यही कामलाई म नेक्स्ट टेबलमा देखाउँछु। हेर्नुहोस् त, मैले 19 दिएँ, अब 0 यसमा छैन, 28मा 9 बाँकी बस्यो भन्दै यो कोलमै मैले कटाइदिएँ है त अहिले, ठिक छ। ल तपाईँ इन्टु मात्रै दिनु पनि सक्नुहुन्थ्यो है ए फकरमा। अब यो मैले कोलम थर्डलाई हेर्नु पर्दैन, अब बाँकी जे काम गर्छु बाँकी कोलमलाई हेरेर है त। त्यसो भए नेक्स्टमा गएँ, नेक्स्टमा के गर्ने, अब फेरि अघिकै आइडिया, बाँकी मध्येको कस्ट डिफरेन्स निकाल्ने, निकाल्नुहोस् त। के गर्ने, बाँकी मध्येको फेरि कस्ट डिफरेन्स है। ल अब मसँग भएको कोलम नै कतिवटा छ भन्दा यही यति मात्रै है, टेबलमा यति मात्रै छ, अरू छैन, यसरी सोच्ने। अब म कस्ट डिफरेन्स निकाल्न थालेँ है त। ल पहिलो रोको कस्ट डिफरेन्स कति आउँछ भन्नुहोस् त? कस्ट डिफरेन्स है, पहिलो रोको कस्ट डिफरेन्स, ठिक छ, कस्ट डिफरेन्स। त्यो कस्ट डिफरेन्समा कस्ट डिफरेन्स 2 लेखेँ है त, कस्ट डिफरेन्स 2। ल कस्ट डिफरेन्स 2 त्यो निकाल्ने क्रममा ल भन्नुहोस् त पहिलो रोको कस्ट डिफरेन्स कति आउँछ? 6 र 7 दुईटा मात्रै छ, ग्याप भनेको 1 त हो नि होइन, आयो नि। नेक्स्ट रोमा जानुहोस्, नेक्स्ट रोको कति छ? सबभन्दा सानो 5, त्योभन्दा नेक्स्ट 7, बिचको ग्याप कति? 2। नेक्स्टमा जानुहोस्, 4 र 5 बिचको ग्याप कति? 1। यसरी कस्ट डिफरेन्स निकाल्दै गएको। त्यस्तै कोलममा पनि जानुहोस्, पहिलो कोलमको कस्ट डिफरेन्स कति भन्नुहोस् त? यता पनि हामी कस्ट डिफरेन्सै भन्छौँ है, कस्ट डिफरेन्स, ठिक छ। यसलाई हामी 2 सेकेन्ड लाइनमा गऱ्यौँ नि त, अघि फर्स्ट लाइनमा काम गऱ्यौँ, अघि सेकेन्ड, यो सेकेन्ड लाइन काम है। भने त्यो कस्ट डिफरेन्स 2 निकाल्दाखेरि तपाईँले कस्ट डिफरेन्स 1 कस्ट डिफरेन्स 2 निकाल्ने एउटै टेबलमा सबै गरे हुन्छ है, तर अहिले यहाँ हेर्न बुझ्न सजिलो होस् भनेर मैले अलग अलग टेबलमा देखाएँ है त। सेकेन्ड टाइमको कस्ट डिफरेन्स निकाल्दाखेरि अब लोएस्ट कस्ट कति छ हेर्नु त, 4 र 5 बिचको ग्याप चाहियो होइन, 1 त भएन होइन त, हो नि। नेक्स्ट कोलममा जानुहोस् त, 5 र 6 बिचको 1 हो है। नेक्स्ट कोलममा जाने त भन्दाखेरि नजाने, नेक्स्ट कोलममा त हेर्नुहोस् त कोलमै काटिसक्यौँ, सबै छैन भनेपछि यहाँ के गर्ने, ड्यास दिएर यो कोलममा हामी काम गर्नु पर्दैन भन्ने है। जुन कोलम या रो चाहिँ अब सेटिस्फाई भइसक्यो, सबै आउने आइसक्यो भने त्यहाँ फर्दर गर्नु पर्दैन। ओके, ल यति काम गर्दै अब राख्नु पर्यो। अब हेर्नुहोस् त लार्जेस्ट भ्यालु कहाँ छ यहाँ कस्ट डिफरेन्स मध्येमा, यो कस्ट डिफरेन्स मध्येको सबैभन्दा लार्जेस्ट भनेको यही 2 हो कि क्या है, ठिक छ। हेर्नुहोस् त यो 2 हो भने अब के गर्ने, यही 2 भएको रो अथवा कोलममा जाने, ठिक छ। त्यसमा म के गर्छु, यही 2 भएकै रो अथवा कोलममा जान्छु, हुन्छ। 2 भएको रो अथवा कोलममा जानु पर्यो। त्यो जाने क्रममा यो सेकेन्ड रोमा अब काम गर्छु है त। त्यहाँ अब 5 र 7 छ, त्यो 5 र 7 मध्ये कहाँ राख्ने ल भन्नुहोस् त, त्यो 3ले नहेर्ने है, अब पल्लोले हेर्न पाइँदैन। 5 र 7 मध्ये सानो लोएस्टमा कहाँ छ, 5 छ। त्यो 5मा कति दिने ल भन्नुहोस् त, 9 युनिटसम्म दिन सकिन्छ भने 9 युनिट दिन सकिन्छ भने ल 9 युनिट तपाईँ दिनुहोस्। दिएँ भनेपछि अब के हो, यो 9 युनिट त सक्यो नि त, ल 9 युनिटमा छैन भन्ने 0। तल यहाँ चाहिन्थ्यो त 9 युनिट हेर्ने, ओहो मैले त डिमान्डै नहेरिकन दिएछु है, चाहिँदो रहेछ 21 युनिट रहेछ होइन, भनेपछि 21 युनिटमा 9 युनिट त गयो। अब कति बाँकी, 9 गएपछि 12 हो, ल 12 युनिट बाँकी भन्दा यसरी लेख्ने। यो काम गरेपछि के भयो, अब 0 आयो यहाँ सक्यो भनेपछि अब हामीले के भन्नु पाइयो, ल सेकेन्ड रोमा अब चाहिँदैन भन्दै यहाँ इन्टु लाउन पायो। हेर्नुहोस् त केही कन्फ्युजन छैन नि, च्याट बक्समा लेख्नुहोस् है केही छ भने। मैले फर्स्टमा जसरी काम गरेको थिएँ त्यही काम रिपिटेडली गर्न खोज्दैछु। अहिले चाहिँ के गरेँ, कुनै रो अथवा कोलममा भ्यालु राखेर 0 भइसकेपछि त्यसलाई हटाएर बाँकीमा मात्रै गरिरहेको छु है, यो कुरा ख्याल गरौँ, ठिक छ। यसरी मैले सेकेन्ड रोबाट यहाँ 5मा भएको ठाउँमा कस्टमा राखेँ। अब त्यसो भए नेक्स्टमा जाउँ त, यही काम गरौँ है त, ठिक छ। यो काम गरेकोलाई म यसो हेर्छु है त कस्तो भयो। मैले के गरेँ, नेक्स्टमा कस्ट डिफरेन्स गर्दै जाँदा हेर्नुहोस् त 1 2 1 यता 1 1 यस्तो आयो, यो 0 आइसकेकोमा कस्ट डिफरेन्स निकाल्नु पर्दैन भन्दै मैले ड्यास ड्यास दिएँ। अब यी कस्ट डिफरेन्सहरू मध्येको सबभन्दा सानो सबभन्दा ठुलो कस्ट डिफरेन्स कति छ भनेर त्यसमा हेरेँ, त्यो सेकेन्ड रोमा भेटाएँ, त्यो सेकेन्ड रोको भ्यालुहरूमा गएर हेरेँ, त्यो भ्यालुहरू मध्येको कस्टमा चाहिँ कहाँ जाने, सानोमा जाने है, लोएस्ट कस्टमा। त्यहाँ गएर के अरे भ्यालु राखिदिने। अब कति राख्ने त भन्दा सप्लाई गर्न सक्ने हाम्रो क्यापेसिटी 9 छ, डिमान्ड कति मागिरहेको छ यसले 21 मागेको छ भन्दै अब यो 21लाई यताको यो 28लाई काट्दै काट्दै देखाउन सक्नुहुन्छ, नकाटिकन स्ल्यास स्ल्यास गरे पनि हुन्छ है। ल यति गरिसकेपछि अब 0 भयो भनेपछि त्यो रो त काट्यौँ नि त हामीले है। ल यसरी सेकेन्ड प्राइस त्यो कस्ट डिफरेन्स निकालेकोबाट यतिसम्म स्टेपमा हामी पुग्यौँ। यसमा अझै कन्फ्युज भयो भने म फेरि नेक्स्ट क्लास पनि यही कुरालाई म कम्प्लिटली रिपिट गर्छु ल एउटा क्वेसन लिएर भने अहिले हेर्दै जाउँ ल, अगाडि बढ्दै जाउँ। अब के गर्ने त, बाँकीमा हेर्ने, बाँकी कहाँ छ भन्दै फेरि थर्ड स्टेप पनि कस्ट डिफरेन्स निकाल्नुपर्छ कि। अब के गर्ने, यो रो पनि छैन भन्ने सोच्ने, अनि यो कोलम पनि छैन, किन जुन जुनमा सेटिस्फाई भइसक्यो त्यो छैनन्। यो रो पनि अब हामीसँग छैन, यो कोलम पनि छैन, बाँकी पार्टमा मात्रै सोच्ने। बाँकी पार्टमा के गर्ने, बाँकी चारवटा त छैन होइन, हो त्यो चारवटाबाट अब फेरि के गर्ने, कस्ट डिफरेन्स निकाल्ने। ल पहिलोको भन्नुहोस् त कस्ट डिफरेन्स कति आउँछ, 7 र 6 बिचको ग्याप कति, 1। नेक्स्टमा 4 र 5 बिचको ग्याप कति हुन्छ, 1। कोलममा जाउँ, 4 र 7 बिचको ग्याप कति हुन्छ, 4 र 7 मात्रै हेर्ने है, 3। अर्को जाउँ, 6 र 5 बिचको ग्याप कति, 1। यहाँ त प्रष्ट रूपमा एउटा ठुलो आइहाल्यो है, यहाँ कम्पेयर गर्न गाह्रो भएन। अब तपाईँले के सोच्नुहोस्, यसरी इक्वल आएन भने त गर्न सक्ने हुनु पर्यो नि पहिला, अनि इक्वल आउने भएकोमा के गर्ने भने त अनि फेरि सोचौँला नि, त्यहाँको लागि मैले नोट लेखिदिएको छु, त्यो नोट यसो हेर्नुपर्छ है, भन कहाँ कहाँ इक्वल भने के गर्ने भन्ने गरी। अहिले इक्वल आएन भने जहाँ लार्जेस्टवाला म्याक्सिममवाला पेनाल्टी कस्ट भेटिन्छ त्यसैभित्र जाने, त्यसको भएका मध्येको लोएस्ट कस्टमा जाने है त। अब मेरो 3 भित्र जानु पर्यो, 3 भित्रको कहाँ जाने, लोएस्ट कस्ट कहाँ छ त, 4 र 7 भनेपछि 4 होइन, हो त्यो 4 भएको ठाउँमा अब म ट्रान्सपोर्ट गरिहाल्छु भन्ने सोचेँ, किन यहाँ त पेनाल्टी कस्ट 3 त लाग्न दिनु भएन नि त। भने अब ट्रान्सपोर्टेसन गर्नलाई कति छ भने सोध्ने, यहाँ सप्लाई गर्न सक्ने क्यापेसिटी हाम्रो 17 छ, यसले डिमान्ड कति गरिरहेछ, 12 गर्दैछ भने म कति पठाउँछु भन्नुहोस् त, 12 हो है। यसमा अब भ्यालु राख्दा कति हुन्छ, मैले 12 राख्छु। ल राखौँ त, 12 मैले दिएँ है त। ल यसलाई मैले 12 युनिट पठाइदिएँ। पठाएँ भने अब म के गर्छु, ओहो 12 युनिट त मैले पठाएँ हो, त्यो पठाएको 12 युनिट चाहिँ ओके, त्यो 12 युनिट पठाएँ भने यहाँ के हुन्छ, यो ठाउँमा त हाम्रो सकियो। 12 युनिट पठाइसकेपछि यहाँ 0 भनिदिने। यता 17मा कति छ, 17मा कति हुन्छ बाँकी, अब त्यो 17मा 12 गयो भनेपछि 5 बाँकी हो कि है। ल अब यो 0 भएकोपट्टि चाहिँ इन्टु गरिहाल्ने। ल अब 0 भएपछि यो त सकियो भन्दा यो कोलमै इन्टु गर्दै भयो, मतलब कोलमै अब यो कोलममा चाहिँदैन भन्दै यो कोलममा काट्दै भयो अब है त। ल यसरी हामी काम गर्दै जान्छौँ, यो कोलम पनि काम सकियो भनेर। अब बाँकीमा हेरौँ त, बाँकी पनि कस्ट डिफरेन्स निकाल्ने त ननिकाल्ने, अब किन जम्मा एउटा एउटा त छ, त्यहाँ त के भन्नु पर्यो होइन, सिधै राख्दै भइगयो नि। यो ठाउँमा कति राख्नु पर्ला हेर्नुहोस् त, यो ठाउँमा कति पर्ला, यो ठाउँमा कति पर्ला भन्दा त्यहाँ बाँकी जति छ त्यति राख्दै भइगयो हो। यसरी हामी एलोकेट गर्दै जान्छौँ। भनेपछि यहाँ कति बाँकी रहेछ, 20 रहेछ है। ल 20 राखौँ, 20 राखौँ भन्यो भने अब बाँकी कति भयो, यसमा भएको 20मा सक्यो, 0 हुने भयो। तल कति थियो, 25 पो चाहिएको थियो नि त, 25मा कति बाँकी त भन्नुहोस् त, 5 बाँकी है हो। त्यसो भए अब फेरि के हो नि, ओहो यो 5 कहाँ छ भन्दा यहाँ 5 दिन बाँकी छ नि त, हो यो 5लाई यहाँ दिने। यसो भन्दा सबैतिरको डिमान्ड गरेको क्वान्टिटी र सप्लाई गर्ने क्वान्टिटी सबै सकिनु चाहिँ पर्यो है। यो 5 कट भइसकेपछि कति भयो, 0 बाँकी है हो। सबैतिर 0 0 हुने गरेपछि यति गरेर हामी एलोकेट गरिसक्यौँ भने यो हाम्रो के भयो, सोल्युसनमा पुग्यौँ। ठिक छ। अहिले इक्वल भयो भने के गर्ने भनेर न टेन्सन नलिनुहोस् है। अहिले इक्वल भएन भने चाहिँ गर्न सक्ने भन्नुहोस् पहिला। अनि हो हामीले यहाँ के गर्यौँ, अहिले फेरि कस्ट डिफ्रेन्स निकाल्दै गयौँ, जसमा जब हामीले यहाँ कस्ट डिफ्रेन्स हाइएस्ट देख्यौँ भने त्यसमा गएर लोएस्ट कस्टभित्र राखेर दिन सक्नेसम्म म्याक्सिमम् हामी भ्यालु हामी के गर्यौँ, एलोट गऱ्यौँ। त्यति गरिसकेपछि कहाँ छ रो कोलम सकिएको भनेर काटिदियौँ, बाँकी जहाँ छ त्यहाँ गएर हामीले के गर्यौँ, भ्यालुहरू राख्दै गयौँ। यसो गर्दा फाइनल सोल्युसन यस्तो आयो, हेर्नुहोस् त के छ यो फाइनल सोल्युसनसम्म तपाईँहरूलाई पनि सँगै गर्नुहोस् है भनेको थिएँ, पुग्नुभयो यहाँसम्म? हेर्नुहोस् त साथीहरू, च्याट बक्समा लेख्नु होला ल, केही कोही साथीहरूलाई केही प्रब्लम भयो सकिएन पुग्न भने है। यो एकदमै फोकस गर्नुपर्ने खालको टपिक छ है, किन यो राम्रोसँग बुझ्नुभयो भने यो च्याप्टर सकियो क्या। फेरि च्याप्टरभरिमा भ्याम मेथडबाट इनिसियल सोल्युसन निकाल्ने अनि मोदी मेथडबाट यसलाई फर्दर अप्टिमाइज गर्ने टेक्निकको कुरा बुझ्नुभयो भने काम सकिहाल्छ। ओके, केही छ मैले रिपिट गर्नुपर्ने भने च्याटमा लेख्नु होला है, म यसो हेर्दैछु है त। यहाँसम्म पुग्नु है पुग्नु भएन, पुगेन, यहाँसम्म पुगेन भने म यही कुरालाई रिपिट गर्छु है त फेरि एकचोटि। ल मैले अरू केही गरेको छैन, ल हेर्नुहोस् है, मसँग एकचोटि राम्रोसँग हेर्नु है साथीहरू। ल मसँग यो डिफ्रेन्ट कस्टहरू थिए, ठिक छ। अहिले इक्वल आयो भने के गर्ने, टेन्सन नलिनुहोस्, इक्वल आएन अहिलेसम्म, ठिकै छ है। यो कस्टहरू थिए, सप्लाई गर्ने ठाउँ थियो, डिमान्ड थियो, सम अफ डिमान्ड र सम अफ सप्लाई हेरेँ, त्यो इक्वल आयो भने यो ब्यालेन्सवाला रहेछ। ल ब्यालेन्स रहन्छ भने ब्यालेन्समा बनाएर गर्छौँ, यतिसम्म सोचौँ। त्यसो भए अब मसँग डिमान्ड र सप्लाई हेर्दै अब भित्रका कस्टहरू त हेर्नु पर्यो। हरेक रोको सबैभन्दा सानो र त्योभन्दा नेक्स्ट अर्को दुईटा बिचको ग्याप निकालेको माइनस गर्दै, ठिक छ। त्यो निकाल्ने काम चाहिँ हरेक रोको पनि गरेको, हरेक कोलम पनि गरेको। त्यति गर्दाखेरि जुन भ्यालुहरू छ नि, यी भ्यालुहरू आएको कस्ट डिफ्रेन्सहरू मध्येको सबैभन्दा ठुलो कस्ट डिफ्रेन्समा गएर ए यहाँ चाहिँ कस्ट डिफ्रेन्स ठुलो रहेछ भनेर पत्ता लगाएको पहिला। त्यो कस्ट डिफ्रेन्स ठुलो भेटेपछि त्यो कस्ट डिफ्रेन्स ठुलो हुनेवालाको जहाँ छ नि त्यहाँभित्र जाने। अब भित्र गएर सबभन्दा सानो कस्टमा गएर टक्क त्यसलाई पक्रिने। त्यहाँ पक्रेपछि के गर्ने, कति सप्लाई गर्न सक्ने हाम्रो क्यापेसिटी छ, कतिले डिमान्ड गरेको छ, त्यो दुईटालाई हेरेर दिन सक्ने जति म्याक्सिमम दिने, ठिक छ। च्याट बक्समा लेख्नुहोस् त साथी, यहाँसम्म पुग्नुभयो फर्स्ट स्टेपमा, यहाँसम्म पुग्नुभयो यदि भने अब हामी के गर्छौँ, ल दिने ठाउँमा त सक्यो नि त भनेपछि यहाँसम्म यो दिने 19 सक्यो भनेपछि यसलाई हामी के गर्छौँ, ल 19 त सक्यो, 0 भयो, अब यसलाई चाहिँदैन भनेपछि यो कोलमै हटाइदिए जस्तो हो कि, अब बाँकी छैन, यो कोलमलाई बिर्सिने। अब फेरि नेक्स्टमा के गर्ने, बाँकीबाट हेर्ने, बाँकी मध्येको फेरि के गर्ने, अघिकै प्रोसेस रिपिट गर्ने। अब त के गर्ने, दुईटाबाट कस्ट डिफ्रेन्स निकाल्ने, कति आउँछ हेर्ने, हरेक दुईटाबाट कस्ट डिफ्रेन्स निकाल्दै गयौँ, हरेक सबभन्दा लोएस्ट र त्योभन्दा नेक्स्ट बिचको कस्ट डिफ्रेन्स निकाल्दै जाने। त्यो कस्ट डिफ्रेन्स निकाल्दै गएपछि फेरि जब कस्ट डिफ्रेन्स निस्किन्छ त्यो कस्ट डिफ्रेन्सहरू मध्येको के गर्ने, फेरि सबभन्दा कस्ट डिफ्रेन्सहरू मध्येको ठुलो कुन छ भनेर खोज्ने, खोज्यो, ल भेट्यो एउटा, ठिक छ। कस्ट डिफ्रेन्सहरू मध्येको ठुलो भेटेपछि त्यसैभित्र जाने, त्यो भित्र भएका भ्यालुहरू मध्येको अब काटेको ठाउँमा हेर्न पाइएन, अन्त हेर्ने, अन्त मध्येको सबभन्दा सानो नम्बर हेर्ने, त्यहाँ गएर के गर्ने, अब फेरि अब हामी डिमान्ड अनुसारको सप्लाई दिन खोज्ने, ठिक छ। अब डिमान्ड अनुसार सप्लाई दिन खोज्दाखेरि डिमान्ड चाहिएको छ उसलाई 12 युनिट, 21 युनिट, सप्लाई गर्न सक्ने हाम्रो क्यापेसिटी कति छ, 9 युनिट भनेपछि कति दिने, 9 त दिन सकियो भने 9 युनिट दिने। दिइसकेपछि अब ल मैले यति 9 युनिट त दिएँ, अब के हुन्छ भन्दा बाँकी कति बस्यो त भन्दै हेर्ने, ठिक छ। 21 युनिटमा 9 युनिट हामीले पायौँ, अब 12 युनिट बाँकी छ। त्यस्तै यता 9 युनिट थियो, 9 युनिट गयो, सकियो भनेर 0 गर्ने, ठिक छ। यो लाइनसम्म काटेको यो स्टेपमा पुग्नुभयो। यसरी लाइन काटेर हामी देखाउँदैनौँ, तर यसो बुझ्नलाई मात्र यो टेक्निक सिकेको है। हामीले बुकमा सल्भ गर्दा यसरी गर्दैनौँ नि, यहाँ इन्टु इन्टु गलाउँदै कोठा बनाउँदै हामी काम गर्छौँ। अहिले तत्काललाई चाहिँ यसो यो काम गरेको है, तपाईँलाई बुझाउनुलाई मात्र यो टेक्निकबाट म सिकाइरहेको छु। अब यो कोलम, अब हामीसँग यो थर्ड कोलम पनि छैन, सेकेन्ड रो पनि छैन, सक्यो, त्यसको काम सकियो। अब बाँकीमा हेर्ने, बाँकीमा के हेर्ने, अघिको जस्तै काम गर्ने। फेरि बाँकी कतिवटा छन्, दुईवटा रो दुईवटा कोलम जे छन् नि हो, तिनीहरू पार्ट मध्येबाट हरेक रोको सबैभन्दा सानो इलिमेन्ट र त्योभन्दा नेक्स्टवाला सानो, त्यो बिचको ग्याप हेर्ने। फेरि नेक्स्ट काम है, अर्कोमा गएर त्यही बाँकी दुईवटा बिचको ग्याप कस्ट डिफ्रेन्स निकाल्दै जाने, ठिक छ। कस्ट डिफ्रेन्स कति आयो भन्दै त्यही आएको कस्ट डिफ्रेन्सहरू मध्येको सबभन्दा ठुलो कति छ भनेर भेट्ने, भेट्यो। त्यो भेट्यो भने त्यसैको भित्र गएर अब के गर्ने, त्यो बाँकी मध्येको सबभन्दा सानो कुन छ भन्दा 4 र 7 मध्ये 4 सानो भयो भनेर त्यहाँ दिने। त्यहाँ दिँदा कसरी दिने त भन्दा सप्लाई गर्न सक्ने हाम्रो क्यापेसिटी कति छ, डिमान्ड यसलाई कति चाहिएको छ, त्यो दुइटा हेर्ने, त्यही अनुसार दिने, ठिक छ। त्यति गर्दाखेरि जति आयो हाम्रो भयो। अब जहाँ 0 भयो नि, 0 भएकोवालाको सबै काटिदिने, सक्यो। अब बाँकी ठाउँमा कति कति दिन सकिन्छ दिने, ठिक छ। अहिले तत्काल तपाईँ अरू क्वेसन कसरी सल्भ गर्ने टेन्सन नलिनुहोस्, तर यही क्वेसन चाहिँ कसरी गरेको मैले आफैले गर्न पर्यो भने गर्न सक्छु सक्दिनँ, यति ख्याल गरेर यो क्वेसन चाहिँ एकचोटि फेरि गर्नुहोस् है, ठिक छ। अनि म नेक्स्ट कुराहरूमा सिकाउँछु। यति गरेर राख्दै गएपछि के भयो, कस्ट डिफ्रेन्सहरू अनुसार हेर्दै रहँदा यहाँ यहाँ पऱ्यो भन्ने थाहा भयो, कहाँ कति दिने भन्ने कुरा आयो है। अब यति गरिसकेपछि यो हाम्रो फाइनल म्याट्रिक्स आयो।
ठिक छ, एलोकेट गरेको। यो आइसक्यो भनेपछि हरेकमा डिमान्डमा हेर्नुहोस् त जेरोमा पुग्यो, सप्लाईमा हेर्नुहोस् जेरोमा पुग्यो। यति भयो भने अब हामी के भन्नु पाइयो, यो हाम्रो फाइनल सोल्युसन हो भन्नलाई चाहिँ यो कति ठाउँमा एलोकेट गर्यो त भन्ने हेर्नुपर्छ। मसँग तिनवटा रो थियो, तिनवटा कोलम थियो है। यसलाई हामी टेस्ट अफ डिजेनेरेसी भन्छौँ। त्यो जेनेरेटिङको अप्सन सोल्युसन के छ भनेर चेक गर्छौँ। त्यो क्रममा टोटल एलोकेसन कति ठाउँमा छ? 5 ठाउँमा छ। Number of row plus number of column minus 1 गर्दा कति आउँछ? नम्बर अफ रो तिनवटा प्लस नम्बर अफ कोलम तिनवटा माइनस 1 गर्दा 5, भनेपछि त मिल्यो नि है। हो, number of row plus number of column minus 1 गर्दा आउने भ्यालु र हाम्रो यहाँ कति ठाउँमा एलोकेट भयो भन्ने कुरा ट्याक्कै मिल्यो। अब मिलेन भने के गर्ने त्यो हामी सिक्छौँ, नआत्तिनुहोस् है। अहिले मिल्यो कि मिलेन चेक चाहिँ गर्नुपर्छ पहिला। मिल्यो भनेपछि अब बल्ल काम अगाडि बढ्न पाइयो, यतिसम्म सोचौँ। त्यति भइसकेपछि अब के नि त कस्ट चाहियो नि त। अब टोटल ट्रान्सपोर्टेसन कस्ट कति चाहियो त भनेर निकाल्दा चाहिँ यही टेबलमा भएका 6, यो पर युनिट कस्ट हो, 6 रुपिसको रेटमा हामी ट्रान्सपोर्टेसन गर्न पाइयो भन्ने थाहा भयो। कति युनिट दिने भन्दा 20 युनिट भन्ने थाहा भयो भने कति लाग्यो त ट्रान्सपोर्टेसन कस्ट भन्दा 20 युनिट 6, 20 इन्टु 6 भन्न त पाउनुभयो नि त। हो यसरी अब कति युनिट दिने इन्टु रेट कति थियो इन्टु इन्टु गर्दै हरेक जहाँ जहाँ टेबलमा जुन ठाउँमा चाहिँ भ्यालु राखेको छ नि त्यो त्यो मात्रै है, अरूमा त छैन। अरूमा छैन भनेको अर्थ 0 हो त्यो अरूमा। अब 0 into 7, 0 into 9, 0 into 7, 0 into 8 भनेर प्लस गरेर नि सक्नुहुन्थ्यो, त्यो गर्न परेन किन त्यो ठाउँमा हामी एलोकेट गरेका छैनौँ। भने जहाँ जहाँ एलोकेट गरेको छ त्यो ठाउँको मात्रै कस्ट इन्टु क्वान्टिटीलाई इन्टु गर्दै हामी के गर्छौँ, टोटल ट्रान्सपोर्टेसन कस्ट निकाल्छौँ। त्यो निकालेको टोटल ट्रान्सपोर्टेसन कस्ट निकाली हेर्नुहोस्, त्यो आएको भ्यालु चाहिँ पहिला हामीले डिफ्रेन्ट मेथड गरेर जुन के अरे लिस्ट कस्ट मेथड अनिखेर अर्को नर्थ वेस्ट कर्नर मेथडबाट निकालेको कस्टभन्दा यो सानो आउँछ, ठिक छ। त्यो सानो आउने भरे हामीसँग फाइनल सोल्युसन पुग्न सजिलो हुन्छ भनेर यो टेक्निक हामी युज गर्छौँ। ओके, ल अब एकचोटि म फेरि यसैलाई मैले सर्टकटमा भने है त, तपाईँले अब यतिसम्म गरेर आउने भोलि क्लास आउँदा अरू केही परेन मलाई। तपाईँले यो स्टेप गर्दै के गर्ने रहेछ त भन्ने कुरा क्लियर हुनु पर्यो, ठिक छ। क्वेसन यही छ, मसँग टेबलमा नम्बर दिएको छ, कस्टहरू दिएको छ, सप्लाई गर्ने क्यापेसिटी दिएको छ, डिमान्ड कति भनेर डिमान्डको उसले दिएको छ, डिमान्डको सम र सप्लाईको सम इक्वल आयो, ठिक छ। अब यो भित्रको भ्यालुबाट काम गर्न थालेँ, त्यो काम गर्ने क्रममा दुई दुईवटाबाट कस्ट डिफरेन्स निकालेँ, पहिलो काम। त्यो कस्ट डिफरेन्स निकाल्दै सबैभन्दा ठुलो कस्ट डिफरेन्समा गएर त्यो भित्रको भ्यालु मध्येको सबभन्दा सानोमा गएर भ्यालु राखेँ, ठिक छ, कति दिन सकिन्छ भनेर। त्यो दिने क्रममा सप्लाई कति गर्ने छ, हाम्रो डिमान्ड कति छ त्यो हेरेर मिल्ने गरी कस्ट दिने, डिमान्ड फुलफिल हुने गरी, ठिक छ। त्यो दिइसकेपछि अब अरू बाँकी कट्यो नि त भन्दै जहाँ सक्यो नि त्यहाँ सक्यो जिरो भयो भन्दै त्यसलाई काटिदिने, ठिक छ। अब फेरि बाँकी मध्येको टेबलमा हेरेर बाँकीलाई मात्रै सोच्ने है भन्दै बाँकीको दुईवटा प्लस माइनस गर्दै दुईवटा जति छन् त्यहाँबाट सबभन्दा लोएस्ट र त्योभन्दा नेक्स्ट बिचको माइनस गर्दै कस्ट निकालेर काम गर्नुहुन्छ, ठिक छ। त्यही काम गरेर फेरि कहाँ राख्ने भन्दै सोच्न थाल्यो। त्यसपछि राखिसकेपछि अब जिरो भएकोपट्टि कटाइदिने, बाँकी हेर्ने। यो स्टेपलाई चाहिँ एकदमै कन्फर्म हुने गरी तपाईँले यो क्वेसनलाई सल्भ गर्नुहुन्छ एउटा काम है। भने अर्को यसरी यो टर्महरू निक्लेसी डिजेनेरेसी छ कि छैन भनेर चेक गर्नुहुन्छ, ठिक छ। त्यो चेक गर्दाखेरि 5वटा आयो, number of row plus number of column minus 1 गर्दा 5 नै छ भनेपछि यो ठिक छ भनेर नन डिजेनेरेसी केस हो, यसलाई हामीले डाइरेक्ट अब सोल्युसनमा पुग्न पाइन्छ भन्ने कुरा हो। भने अब त्यहाँ भएका कस्ट र क्वान्टिटीलाई इन्टु गर्दै सम निकाल्नु भने यो के हो, टोटल कस्ट हो भन्नेसम्म क्लियर हुनुहोस् है त। ल त्यसको लागि एउटा क्वेसन तपाईँलाई होमवर्कको लागि मैले क्वेसन राखेँ है त, एउटा इक्जाम्पल जसमा S1 S2 S3 यो सप्लाई गर्ने ठाउँहरू डिमान्ड कहाँ कहाँ छ भन्दा D1 D2 D3 D4 चारवटा छ। यहाँ डिमान्डको सम र सप्लाईको सम इक्वल छ। यो क्वेसन तपाईँ सल्भ गरेर आउनुहुन्छ नेक्स्ट क्लासमा आउँदा, ठिक छ। यो सल्भ गर्ने क्रममा कसरी गर्ने भन्ने कुरा यो स्लाइडमा यसो तपाईँलाई पठाइदिन्छु ताकि तपाईँलाई हेर्न सजिलो हुनसक्छ। जब कस्ट डिफरेन्स निकालेपछि, ठिक छ, त्यो कस्ट डिफरेन्सहरू मध्येको सबभन्दा लार्जेस्ट जहाँ छ त्यसमा गएर तपाईँ भ्यालु दिनुहुन्छ, कतिसम्म दिन सकिन्छ भनेर सप्लाई हेर्ने, डिमान्ड हेर्ने, त्यही अनुसारको भ्यालु दिनुहुन्छ, ठिक छ। भने त्यो भ्यालु दिइसकेपछि अरू ठाउँमा जहाँ जिरो हुन्छ अरू ठाउँमा काटिदिनुहुन्छ।
अब यो काटियो भनेपछि त फर्स्ट रो कट्यो भनेपछि अब के गर्ने? नेक्स्टमा जाँदाखेरि त्यो फर्स्ट रो छैन भने म अर्को टेबल बनाएको छु है ल। फर्स्ट रो चाहिँ छैन भने जस्तो सोचेर कस्तो हुँदो रहेछ भनेर अघि चाहिँ मैले फर्स्ट रो पनि एक ठाउँमा राखेको थिएँ भने अहिले चाहिँ के अरे त्यो फर्स्ट रोमा आयो भनेपछि त अब यो फर्स्ट रो त छैन भन्ने सोच्नु पऱ्यो नि त। हो, छैन भने अब बाँकी दुईवटा रो मात्रै लिएर फेरि टेबल बनाएको छु है मैले। बाँकी दुईवटा रोबाट मैले यसलाई पेनाल्टी कस्ट भन्नु मिल्छ है, रो पेनाल्टी कोलम पेनाल्टी भन्दै सोच्न पाइयो। कति छ त भनेर डिफ्रेन्स निकाल्ने, त्यो डिफ्रेन्स मध्येको सबभन्दा लार्जेस्ट भ्यालु कहाँ छ भनेर त्यसमै जाने है। जब कस्ट डिफ्रेन्स निकालिन्छ त्यो कस्ट डिफ्रेन्स मध्येको लार्जेस्ट भ्यालु हेर्ने है, जहाँ लार्जेस्ट छ, ठिक छ, त्यो लार्जेस्ट भ्यालु हेर्नुहुन्छ र त्यो लार्जेस्ट भ्यालु भएको भित्रको सबभन्दा सानो भ्यालु कहाँ छ भनेर त्यहाँ गएर कस्ट दिने, ठिक छ। ओके, यो अब डिमान्ड र सप्लाईलाई हेर्नु पऱ्यो बाँकी दुईवटा मध्ये है, जहाँ सानो छ त्यहाँनिर गएर भ्यालु दिन पाइयो। यहाँ 13 र 41 छ भने 13 वालामा दिइहाल्ने। कति छ सप्लाई? 9 युनिट दिन सक्छौँ। कति छ यसको डिमान्ड? 4 युनिट भन्दै सप्लाई गर्न सक्ने क्यापेसिटी अनुसार दिने, ठिक छ। भने सप्लाई र डिमान्डलाई हेरेर अब त्यति गरिसकेपछि यो फोर्थ कोलम नै गयो नि त, छैन भने सोच्नुहोस्। अब बाँकी कति? यो दुईवटा रो र तिनवटा कोलमको मात्रै अर्को म टेबल बनाएँ है त। फेरि यो दुईवटा रो र तिनवटा कोलम, यसलाई सोचेर फेरि के अरे रोको पेनाल्टी कस्ट कति लाग्छ, कोलमको पेनाल्टी कस्ट कति लाग्छ भने यो पेनाल्टी कस्ट निकाल्ने। त्यो पेनाल्टी कस्टहरू मध्येको सबभन्दा लार्जेस्ट जहाँ छ त्यसैभित्र छिर्ने है, त्यहाँभित्रको लोएस्ट कस्टमा गइहाल्ने। भनेपछि त्यो लोएस्ट कस्टमा गएपछि अब के अरे मैले दिन्छु, त्यो भ्यालु दिएँ भनेपछि अब यो पनि छैन नि त, अब यो कोलममा काम सकियो भनेपछि यो कोलम पनि हटाइदिने, अनि बाँकी दुईवटा छ, दुईवटा रो दुईवटा कोलम बाँकी बस्यो है, त्यसमा जाने। त्यही दुईवटा रो दुईवटा कोलममा नि फेरि गर्ने काम त्यही हो, रो पेनाल्टी कस्ट कति छ, कोलम पेनाल्टी कस्ट कति छ। यी कहिलेकाहीँ पेनाल्टी कस्ट के हो, इक्वल आयो भने अब रो पेनाल्टी कस्ट र कोलम पेनाल्टी कस्ट चाहिँ इक्वल आयो भने, ठिक छ, अब म यो फर्स्ट कोलममा नि जान सक्थेँ, सेकेन्ड रोमा पनि जान सक्थेँ भने जुन चाहिँ पेनाल्टी कस्टको भित्र जानुहोस् त, भित्र जाँदाखेरिको कस्ट चाहिँ यहाँ कस्ट छ नि, जुन कस्ट चाहिँ सानो छ त्यहाँ जाने हो। अब यहाँ हेर्नुहोस् त, सानो त छैन, दुइटै बराबर भयो। दुइटै बराबर भयो भनेपछि अब के गर्ने, फेरि दुईटा मध्ये कहाँ दिने भन्ने चाहियो। यो 18 बाठामा दिने कि तलको 18 बाठामा दिने त भन्नु पर्यो। त्यो दुईटा 18 मध्ये कुनमा दिने भन्नु पर्यो भने फेरि हेर्नुहोस् है, जब कस्ट डिफ्रेन्स चाहिँ पेनाल्टी कस्ट चाहिँ बराबर भयो भने भित्र गएर कस्टलाई हेर्ने, त्यो कस्ट के छ जुनमा सानो छ त्यहाँ हेर्ने, त्यो कस्ट पनि दुइटैमा बराबर हुनसक्छ। दुइटैमा बराबर भयो भने अब सप्लाई र डिमान्ड हेर्ने, यताबाट सप्लाई गर्दाखेरि 19 युनिट सप्लाई गर्न सकिन्थ्यो, डिमान्ड यता 12 थियो भनेपछि यहाँ कति राख्न मिल्थ्यो, 12 युनिटसम्म सप्लाई गर्न सकिन्थ्यो यताबाट हेर्दा है। मैले यहाँ यो 18 भाटामा दिनु पऱ्यो भने के हुन्छ, सप्लाई गर्न सक्ने 3, डिमान्ड कति छ 10, कति गर्न सक्यो 3 गर्न सक्यो हो। त्यसरी सप्लाई र डिमान्ड सोचेर जति चाहिँ धेरै हामी त्यहाँ भ्यालु एलोकेट गर्न सक्छौँ नि त्यो वालामा जाने है, सकेसम्म धेरै एलोकेट गर्न पाइयोस्। पेनाल्टी कस्ट लार्जेस्ट हेरेको, कस्ट भित्रका कस्ट चाहिँ लोएस्टमा गएर हेरेको, त्यो कस्ट पनि बराबर भयो भने सप्लाई र डिमान्डलाई हेरेर जहाँ चाहिँ धेरै एलोकेट गर्न सकिन्छ नि त्यसमा चाहिँ जाने, ठिक छ। यो टाइपबाट हामी काम गर्छौँ। यो थोरै भनिदिइहालेको ताकि तपाईँलाई इक्वल भयो भने के गर्ने त भन्ने कुरा अलिकति सोच्नुहोस्, काम गर्न खोज्न यदि प्रब्लम पऱ्यो भने है। यो टाइपको एउटा गरेको म इक्जाम्पल यहाँ राखेर तपाईँलाई म पठाउँछु, ठिक छ। त्यो राखिसकेपछि त बाँकी कहाँ कहाँ कति कति दिने भनेर सप्लाई डिमान्ड एउटा मात्रै सिङ्गल रो सिङ्गल कोलम भयो भने दिन सक्नुहुन्छ। त्यति हुँदाखेरि फाइनली कहाँ कहाँ कति पऱ्यो त भनेर त्यो सप्लाई गरेको डिमान्ड गरेको भ्यालुहरू हेर्नुहुन्छ, तिनै भ्यालुलाई हेरेर तपाईँले के भन्नुहुन्छ फाइनल सोल्युसनमा पुग्नुहुन्छ। ओके, त्यस्तै अर्को म इक्जाम्पल पनि यहाँ डिमान्ड सप्लाई भएका यो तपाईँ सल्भ गरेर आउनुहोस् है भन्दै यहाँ राखिदिएँ, ठिक छ। यसको पनि सोल्युसन गरेको एउटा दुइटा म यहाँ राखिदिन्छु, तपाईँले एकचोटि हेर्नुहोस्, चेक गर्नुहोस्। त्यसपछि हामी नेक्स्ट क्लासमा चाहिँ यसरी गर्दैनौँ, बुकमा तपाईँको इक्जाममा आएको क्वेसनलाई कसरी सल्भ गर्ने भन्दै एउटा क्वेसन लिएर काम गर्छौँ, ठिक छ। मैले चाहिँ यहाँ रोको पेनाल्टी कस्ट, कोलमको पेनाल्टी कस्ट भन्दै यहाँ काटेर यो छैन भाइ भन्दै सोच्ने गरी तपाईँलाई बुझ्नको लागि मात्रै यसरी डिटेलमा राखेर मैले केही एउटा दुईवटा क्वेसनहरूको मैले राखेको छु। यी कुराहरू म तपाईँलाई पठाइदिन्छु, ठिक छ। यो स्टेपलाई हुँदै हामी फाइनली सोल्युसन गर्ने क्रममा चाहिँ एउटै एकै ठाउँमा रो पेनाल्टीलाई एकै ठाउँमा, कोलम पेनाल्टीलाई एकै ठाउँमा राखेर एउटै टेबलमा एकै पटकमा सबै काम गरेर हामी देखाउँछौँ। त्यो काममा हामी नेक्स्ट क्लासमा जान्छौँ। ओके, अहिले चाहिँ यस्तो डिफ्रेन्ट टेबल भयो भने कस्तो हुन्छ भन्ने मैले यो तपाईँलाई राखेर पठाउँछु, एकचोटि तपाईँले चेक गर्नुहोला, ठिक छ, कस्तो आउँछ भन्दै। मैले अरू केही गरेन, हरेक रो काट्दै कोलम काट्दै यो गएँ, ठिक छ। यी भ्यालुहरू कति आउँछन् भन्दै म निकालेर यहाँ तपाईँलाई पठाउँछु, तपाईँ एकचोटि चेक गर्नुहोस्। तर हामीले इक्जाममा गर्दा गर्ने काम चाहिँ यसरी गर्छौँ, हेर्नुहोस् है। टेबलमा क्वेसनले दिएको टेबलमा कतै इन्टु गऱ्यो भने इन्टु गर्नु पर्यो, कहाँ राख्ने भन्ने कुरालाई यता कर्नर बनाएर भ्यालु राख्छौँ। कस्ट डिफ्रेन्स निकालेकोलाई फर्स्ट टाइम गरेको I I I double I triple I IB भन्दै यसरी जान्छौँ। यो टाइपबाट चाहिँ अब हामी नेक्स्ट क्लासमा सिक्नेवाला छौँ। ओके, ल यति मात्रै मैले भने, ठिक छ। र यसको फाइनल काममा हामी नेक्स्ट क्लासमा यो हामी सिक्छौँ कसरी गर्ने भन्ने कुरा है त। ओके, ल यी क्वेसनहरू हामी हेर्दै हामी नेक्स्ट क्लासमा कुरा गर्नेवाला छौँ। तपाईँहरूलाई यति काम गर्नुहोला। यति भन्दै मैले आज क्लास यहीँ इन्ड गर्न खोजेँ है त। हस् हस्, thank you. Okay.